अगाडि एउटा गोर्खा कोटबाट एउटा सुरु भएको यो हाम्रो राष्ट्रियता आज पूर्व मेची पश्चिम महाकालीसम्म फैलिएको छ र आज तिनै हामीलाई हाम्रो परिचय दिने राष्ट्र धरोहर पृथ्वीनारायण शाह, जसको शालिग ढालिन्छ, राष्ट्रिय एकताको दिवसहरू काटिन्छ, कि यही नै हो त नेपाली जनताहरूको लाई न्याय? यही नै हो। गणतन्त्र आए, लोकतन्त्र आए, हिजो चुनावमा धेरै धेरै मिठा भाषणहरू दिए, गरिब जनताको लागि, अल्पसंख्यक विकास उन्मुख जनताहरूको लागि उहाँ डोटी, दिपायल, सुदूरपश्चिम सबै ठाउँलाई चाहिँ विकास गर्ने, स्मार्ट सिटी बनाउने नारा आए। तर हेर्नुहोस्, म त के भन्छु भने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हात्ती आए हात्ती आए ठुस्स, के भयो त गणतन्त्रले? यो एक वर्षको समयमा के दियो त तपाईँहरूले? यो एकदम तपाईँहरूले छातीमा हात राखेर मनन गर्नुपर्ने दिन आइसकेको छ। तसर्थ अब मर्निङ सो the day भन्छ, बिहानको मिरिमिरेबाट नै आजको दिन कस्तो हुन्छ भने एउटा अनुमान लगाउन सकिन्छ। के यो गणतन्त्र, यो धर्मनिरपेक्ष, यो सङ्घीयताले देश र जनतालाई माथि उठाउला र हाम्रो जीवनशैलीमा परिवर्तन गर्ला त? यो एकदम सोचनीय विषय बनेको छ। तसर्थ त्यही हो यो गणतन्त्रको उपहार। पेट्रोलियम पदार्थ अहिले भूकम्पले अझ 6 लाख घरहरू निर्माण गर्न बाँकी छ, तर प्रत्येक दिन 5-5 दिन 7-7 दिनमा यहाँ पेट्रोलियम पदार्थको भाउ बढ्छ अनि हरेक निर्माण सामग्रीको भाउ बढ्छ। यही हो त गणतन्त्र, यही हो त जनतालाई माथि उठाएको, जनताको जीवनशैलीको परिवर्तन। यो एउटा सोचनीय विषय बनेको छ। तसर्थ अब सम्पूर्ण नेपालीहरूले अब कुनै पार्टीको कार्यकर्ता होइन, गुलाम होइन, एउटा स्वच्छ नागरिक बनेर सोचेर आफ्नो एउटा चेत खोल्ने बेला आएको छ। तसर्थ सम्पूर्ण महानुभावहरूमा हाम्रो के अनुरोध छ भने अब हामी यो गणतन्त्रले पनि केही गर्दैन, धर्मनिरपेक्ष हाम्रो धर्म बेच्यो, संसारमा आफ्नो धर्म, आफ्नो सनातन धर्म, आफ्नो इतिहासलाई जोगाइराख्छ, मान्छेहरू माया गर्छ, तर हाम्रो इतिहास आज मेटिँदैछ, हाम्रो धर्महरू बेचिँदैछ, हामी टुलु टुलु हेरेर बसिरहेका छौँ। अब पनि हामी उठेनौँ भने, यसको विरुद्ध आवाज उठाएन भने हामी इतिहासमा हाम्रो भावी पुस्ताको निमित्त हामी कलङ्क हुनेछौँ। त्यसैले तसर्थ आज म सम्पूर्ण महानुभावहरूलाई पूर्व मेची होस् या पश्चिम महाकाली, अब तपाईँहरू जुरबुराउन आवश्यक छ। अब देशमा एउटा अभिभावकको खाँचो छ, त्यो अभिभावक भनेको श्री 5 ज्ञानेन्द्र नै हुन सक्दछ। त्यसैले अब हामीलाई धर्म चाहियो, हामीलाई हाम्रो अभिभावक चाहियो, 2.75 करोड नेपालीको साझा अभिभावक चाहियो। यहाँ राष्ट्रपति त एउटा पार्टीको हुन्छ, उसले पार्टीको काम गर्छ, पार्टीलाई माया गर्छ, तर सबै जनतालाई माया गर्ने, सबै जनता अट्ने एउटा साझा फुलबारी चाहिएको छ। तसर्थ यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, आउनुहोस्, राष्ट्रवादी नागरिक समाजको अभियानमा हातेमाला गर्नुहोस्, चन्द्र सूर्य अङ्कित झन्डामा समाहित हुनुहोस् र आफ्नो चेतना खुल्नुहोस् र खुलाउनुहोस् भन्दै मेरो सामना शब्द यहीँ राख्दै बिदा हुन्छु। जय राष्ट्रवाद, जय श्री 5, जय राष्ट्रवादी नागरिक समाज।